रुपन्देही जिल्लाको गैरहवा गाउँपालिका हसनापुरमा एक यादव परिवार अपवादका रूपमा देखा परेका छन्। गाउँपालिकाको हसनापुर माध्यमिक विद्यालयको 46 बिघा जग्गा भाडामा लिई ती यादव परिवार एकीकृत कृषि प्रणाली मार्फत जिल्लामा नमुना बनेका हुन्। नारदमुनि यादवको सिंगो परिवार अहिले आधुनिक कृषिको सपनालाई साकार पार्न लागि परेका छन्। विद्यालयले उपयोग गर्न नसकेको खाली जग्गालाई विगत 6 वर्षदेखि भाडामा लिएर यादव परिवारले माछा पालन, भैँसी पालन, बाख्रा पालनका साथै अर्गानिक तरकारी उत्पादन गरी मनग्गे आम्दानी गरिरहेका छन्। 5 वर्ष अघि यादव परिवार मध्येका नारद मुनि यादवले आरम्भ एकीकृत कृषि फार्म दर्ता गरी व्यावसायिक रूपमा खेतीपाती गर्न सुरु गर्नुभएको थियो। बाबुले अंगालेको परम्परागत कृषिलाई आधुनिक बनाई ठूलो आकार दिन अहिले 3 भाइ छोराहरू लागि परेका छन्। यादव परिवारका जेठा छोरा गर्जेश यादव चितवन रामपुरमा भेटनरी पढिरहेका छन् भने माइला छोरा दुर्गेश यादव दाङमा रहेको पृथु कृषि क्याम्पसमा कृषि विषय अध्ययन गर्दैछन्। बाबुहरूले गर्दै आएको परम्परागत कृषि प्रणालीलाई विस्तार गरी आधुनिकीकरण गर्ने दुर्गेश यादवको योजना रहेको छ।
कृषि भन्नु भने त अब मेरो बाआमाको पनि कृषि पेसा नै कृषि नै हो। अब त्यो सबसिस्टेन्ट तरिकाले अब घरमा मात्र गरेर मात्र नहुने, प्लस बाबाले अब केही व्यावसायिक रूपमा गरौँ भनेर लाग्नु भएको र व्यावसायिक रूपमा गर्दा गर्दै अब बाबासँग हिँड्दा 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 चाहिँ जोस अब चाहिँ मैले पनि केही गर्नुपर्छ भनेर चाहिँ
वार्षिक 1.5 करोडको कारोबार हुने कृषि फार्मबाट वार्षिक 30 देखि 45 लाखसम्म आम्दानी हुने गरेको छ। 5 हेक्टर क्षेत्रफलमा माछा पालन गरेका यादव परिवारको धेरै आम्दानी माछा पालनबाट नै भइरहेको छ। त्यस्तै फार्ममा 56वटा भैँसी र 50वटा बाख्रा रहेका छन्। उनीहरूको आम्दानीको अर्को ठूलो स्रोत भनेको अर्गानिक तरकारी खेती हो। उनीहरूले फुलकोपी, काउली, धनियाँ, प्याज, खुर्सानी लगायतका तरकारीहरू उत्पादन गरिरहेका छन्। कृषिमा आधुनिकीकरण विस्तार गर्ने योजना बनाएका यादव परिवार भारतबाट आयातित सस्तो मूल्यका कृषि उपजहरूले बजार ओगट्नाले चिन्तित भएका छन्।
त्यो चाहिँ कृषकलाई गभर्मेन्टले यदि हो भने कृषकको लागि कृषि कर्जा हो भने त्यसरी चाहिँ पोलिसी मेकरहरूले त्यो कुरा चाहिँ फार्मर लेभलसम्म आएर बुझिदिएर
आफूहरूले गरेका उत्पादनहरूभन्दा सस्तो मूल्यमा भारतबाट सामान बजारमा आउँदा कृषिबाट विस्थापित हुनु पर्ला कि भन्ने चिन्ता अहिले यादव परिवारमा देखिन्छ।
ठाउँ नपाउनुको मेन समस्या भनेको इन्डियाको मार्केट, इन्डियन मार्केट। उनीहरूले अब सस्तो उतादेखि सस्तोमा उठाउँछ, यहाँ ल्याएर उनीहरूले बेच्दा चाहिँ जस फाइदा हुन्छ। तर हामी नेपाली कृषकले के हुन्छ भने आफूले तिनीहरूको रेटमा बेच्दा चाहिँ घाटा लाग्छ, बेच्न सक्दैन।
कृषिको नीति निर्माण गर्नेहरूले कृषकहरूको समस्या सम्बोधन गर्न नसकेको यादव परिवारको गुनासो छ। यसरी कृषि व्यवसायमा लागेकाहरूको लागि प्रोत्साहन गर्न सहुलियत ब्याजदरमा ऋण प्रदान गर्ने सरकारी कार्यक्रम नभएको पनि होइन, तर यसको प्रभावकारी कार्यान्वयनमा सबैको गुनासो रहँदै आएको छ। पाउनु पर्नेले नपाउने र नपाउनु पर्नेले पाएको अवस्थाले वास्तविक किसान राज्यले प्रदान गर्ने सेवाबाट वञ्चित हुँदै आएका छन्। यसतर्फ स्थानीय र प्रदेश सरकारको गम्भीर ध्यान जान जरुरी छ। बुटोलबाट सत्यनारायण मानन्दरको रिपोर्ट।